नमस्ते सबैजनामा। म चाहिँ एमबिबिएस फर्स्ट इयर लुक्समा छु। आज धेरैले नचिन्न पनि सक्नुहुन्छ। म चाहिँ उही तपाईँहरूकै पवन भुसाल नै हो, MBBS final year Lumbini Medical College। र आज पनि फेरि एउटा नयाँ भिडियो बनाउन मन लाग्यो र म चाहिँ अहिले रुमभन्दा बाहिर गल्लीमा बसेर भिडियो बनाइरहेको छु। र यो आजकल एक महिना भयो मेरो पढ्ने ठाउँ पनि यही नै छ। र पहिला म काठमाडौँ इन्ट्रान्स पढ्ने बेलामा पनि मेरो कोठा एकदमै अँध्यारो भएकोले म बाहिर होस्टेल वार्डनको बाहिर एउटा टेबल थियो, त्यो टेबलमा बसेर सधैँ त्यही नै पढिरहेको हुन्थेँ। र त्यही सिमुलेट गर्नको लागि पनि र मलाई बाहिर पढ्न ठिक पनि लागिरहेको हुन्छ। त्यही भएर चाहिँ अहिले म बाहिरै छु होइन, यहीँबाट भिडियो बनाइरहेको छु। अलिकति डिस्टर्बेन्स पनि हुनसक्छ र यो पनि अनस्क्रिप्टेड भिडियो हुनेवाला छ। अब हाम्रो फाइनल इयरको एक्जाम आउन लागि जम्मा फाइनल इयरको एक्जाम आउनलाई जम्मा एक महिना टाइम छ म्याक्सिमम्, मे लास्ट विक हुने कुरा छ। र अर्को भनेको चाहिँ त्यसैसँगै मैले कमन इन्ट्रान्सको लागि भिडियो बनाइराख्दाखेरि उनीहरूको लागि पनि एड्रेस गर्नुपर्छ भन्ने हिसाबले चाहिँ यो भिडियो बनाउँदैछु। र उनीहरूको पनि लगभग 100 दिन जति टाइम छ, मेरो चाहिँ 25 दिन र कमन इन्ट्रान्सको 100 दिन गर्दाखेरि लगभग मेरोभन्दा कमन इन्ट्रान्सको लागि चाहिँ लगभग 4 गुणा धेरै टाइम छ। र अब क्याप नलाउँदाखेरि चाहिँ धेरैले नचिन्न पनि सक्नुहुन्छ, म क्याप लगाएरै कुरा गर्छु है त। र अहिले चाहिँ अब एमबिबिएस फाइनल इयरमा आइसक्दाखेरि चाहिँ कस्तो लाग्दो रहेछ भन्दाखेरि फर्स्ट इयरमा आउँदाखेरि आफू कस्तो थियो र अहिले कस्तो छु भन्ने त्यो एउटा जर्नी पनि फिल हुन्छ। जर्नी चाहिँ साँच्चीकै रमाइलो छ, धेरै यादगार मोमेन्ट पनि छ, अब नियर डेथ एक्सपिरियन्स पनि धेरै छ होइन, नेचरले धेरै कुराहरू सिकाएको छ। त्यो सबै कुराहरू भनेर साध्य पनि छैन र देखाउन जरुरी पनि छैन, तर धेरै कुरा सिकिन्छ यो जर्नीमा, पढाइको रूपमा, व्यवहारिक रूपमा, म्याचुरिटीको हिसाबले पनि सिकिन्छ। त्यो कुरा चाहिँ अहिले फिल हुन्छ। अनि अहिले ठ्याक्कै पढ्ने बेलामा त्यो कुराहरू मलाई याद आइरहेको छ। जसरी म अर्घाखाँचीमा 10-11 वर्षसम्म चाहिँ उतै पढेर स्कुल जाने बेलामा चाहिँ 1-1.5 घन्टाको बाटो उकालो चढ्दाखेरि त्यो अहिले पनि सम्झना हुन्छ। मेरो हजुरआमाले चाहिँ मलाई त्यो स्कुलको पहिलो दिनमा गएर बिहान 10 बजीदेखि दिउँसो 4 बजीसम्म चाहिँ गएर कुरेको पनि याद आउँछ अहिले पनि। त्यो सबै सम्झना स्मरण हुन्छ। र यहाँ चाहिँ एमबिबिएस फर्स्ट इयरमा जसरी म आएको थिएँ, हुन त मैले पहिले पनि भनिरहेको छु, मलाई चाहिँ पहिलेदेखि डक्टर बन्न मन थियो र त्यही अनुसार मैले 11-12बाट तयारी पनि गरेको थिएँ। तर म चाहिँ क्लास 11मा पढ्दाखेरि हो, एकचोटि बिरामी भएर म आइओएममा चाहिँ भर्ना हुनु परेको थियो 3-4 दिनको लागि। र त्यही दिनदेखि चाहिँ त्यो आइओएमको जुन माहौल थियो त्यो माहौल देखेर मलाई चाहिँ एक दिन आइओएममै पढ्नु छ, मलाई फर्स्ट एटेम्पमै स्कलरसिपमा नाम निकाल्नु छ भन्ने त्यो एउटा अठोट थियो। हुन त त्यो अठोटले एक हिसाबले सार्थकता त लियो, तर आइओएममा पढ्ने चाहना थियो त्यो चाहिँ पुरा भएन। त्यसै गरेर अब मलाई फर्स्ट एटेम्पमा नाम निकाल्नु थियो, स्कलरसिपमा नाम निकाल्यो, त्यो त पुरा भयो। तर मेरो इन्ट्रान्स जर्नीको लास्टको 15 दिनमा चाहिँ अलिकति थोरै अप्ठ्यारो भएको थियो र त्यसले गर्दाखेरि चाहिँ लास्ट अब रिभिजन नपुगेको कारणले पनि सायद अहिले कहानी अर्कै हुन सक्थ्यो, तर केही पनि पश्चाताप छैन मलाई यस कुरामा। र पहिला अब एलएमसी पढ्दाखेरि चाहिँ कुन ठाउँमा आएछु, कस्तो ठाउँमा आएँ जस्तो पनि लाग्थ्यो। त्यो आइओएम आफूले कल्पना गरेको हुन्छ, तर त्योभन्दा यहाँ धेरै फरक लाग्यो। तर पछि गएर चाहिँ एडजस्ट हुन थोरै टाइम त लाग्यो, तर जस एडजस्ट भइरह्यो। सुरुमा चाहिँ अप्ठ्यारो पनि लागेको थियो, आइओएम पाइएन भन्ने एउटा दुःख पनि थियो। तर पछि आफू अगाडि बढ्दै जाँदाखेरि चाहिँ त्यस्तो फिल नहुँदो रहेछ। हुन त लाइफमा धेरै कुराहरू चाहिँ आफूले चाहे अनुरूप त हुँदैन, आफूले एउटा कुराहरू चाहेर त अगाडि बढ्नुपर्छ, तर सबै कुरा चाहिँ खोजेको पाइँदैन, रोजेको पनि पाइँदैन। जे होस् आफूलाई लेखेको कुराहरू पनि धेरै हुन्छ। त्यो भन्दै गर्दा आफूले आफ्नो तर्फबाट मेहनत गर्न छोड्नु हुँदैन होइन, त्यो चाहिँ गरि नै हाल्नुपर्छ। मेहनत गर्ने कुराहरू आफ्नो ठाउँमा गर्नुपर्छ र कुनै बेलामा चाहिँ आफूलाई पछि गएर फिल चाहिँ नहोस् कि मैले यो बेलामा मेहनत नगरेको हुनाले चाहिँ अहिले यो अवस्थामा छु भन्ने चाहिँ नहोस्। मैले पनि त्यही नै चाहन्छु आफ्नो लाइफमा। र लाइफमा धेरै गल्तीहरू पनि हुन्छन्, कुनै चाहिँ जानेर हुन्छ, कुनै चाहिँ अन्जानमा हुन्छ। त्यस्तै मेरो पनि गल्तीहरू कति भए, कति चाहिँ जानेर भए, कति नजानेर भए। हुन त कसैलाई नराम्रो गर्ने मेरो चाहना पनि छैन र कसैलाई त्यस्तो नराम्रो गरेको पनि छैन अहिलेको यो जर्नीमा आइपुग्दासम्म पनि। र अझै पनि मेरो एउटै इच्छा भनेको चाहिँ यो बाआमाको लागि असल छोरा बन्न सकु, भाइ बहिनीको लागि असल दाजु बन्न सकु, र त्यसै गरेर चाहिँ जुनियरहरूको लागि राम्रो सिनियर बन्न सकु र आफ्नो मायालुको लागि राम्रो माया गर्ने पार्टनर बन्न सकु। त्यही नै हो एउटा इच्छा भनेको। र देशको लागि चाहिँ एउटा राम्रो नागरिक, राम्रो डक्टर बन्न सकु र पछि गएर चाहिँ डक्टर पवन चाहिँ एकदम राम्रो डक्टर छ है भन्ने चाहिँ त्यति नै पार्नु छ लाइफको एम भनेको। यो पोइन्टमा आउँदाखेरि चाहिँ हुन त मनमा धेरै कुराहरू खेल्दो रहेछ। अहिले फाइनल इयरमा आउँदाखेरि चाहिँ एक्जामको प्रेसर पनि अलिकति धेरै नै हुन्छ। त्यो चाहिँ अब हाम्रो सिनियरहरूले त फिल गरिसक्नु भएको छ, मैले चाहिँ फर्स्ट टाइम फिल गर्दैछु। हुन त फर्स्ट इयरमा म आउँदाखेरि चाहिँ दाइहरूले सोध्नु भएको थियो मुभ अन भनेको के हो भनेर सोध्नु भएको थियो। मलाई चाहिँ त्यति बेला केही पनि थाहा थिएन, बाहिर दुनियाँ चाहिँ केही पनि थाहा थिएन होइन। अनि मुभ अन भनेको म चाहिँ हिँडेर देखाइदिन्थेँ, त्यस्तो पनि रहेछु जस्तो लाग्थ्यो फर्स्ट इयरमा आउँदाखेरि। यहाँ आइसकेपछि धेरै कुराहरू सिकियो, पढाइको रूपले पनि सिकियो, व्यवहारिक रूपले पनि सिकियो, म्याचुरिटी पनि धेरै नै आयो। पहिला चाहिँ धेरै नै म्याच्योर जस्तो लाग्थ्यो आफू, अहिले चाहिँ I am gradually turning to be a man जस्तो लाग्छ होइन। भएदेखि म्यानसम्मको जर्नी चाहिँ अहिले फेस गरिरहेको छु। रमाइलो छ, धेरै उतार चढाव पनि आउँछ, आफूले चाहेको कुराहरू पुरा हुँदैन, चाहेको मान्छे पनि प्राप्त हुँदैन होइन। तैपनि आफू आफ्नो तर्फबाट चाहिँ सबै कुरामा इफोर्ट चाहिँ दिइराख्नुपर्छ, हिम्मत हार्नु हुँदैन भन्ने चाहिँ त्यही नै कुरा हो। र यो भिडियो बनाउनुको उद्देश्य पनि त्यही नै हो। मेरो यो युट्युबको जर्नी पनि हुन त म फर्स्ट इयरदेखि नै युट्युब गर्छु भन्ने इच्छा पनि थियो, पहिलेदेखिको बच्चादेखिको एउटा इच्छा पनि हुन्छ नि युट्युब गर्छु यो गर्छु भन्ने, त्यो एउटा कुरा पनि थियो। र पछि आएर चाहिँ जस आफ्नो जर्नीलाई चाहिँ सबैमाझ देखाउनु पनि छ र आफ्नो रियल जर्नी, हुन त सोकल इन्फ्लुएन्सरले आजकल त्यो फेक जर्नीलाई चाहिँ रियल जर्नी देखाएर धेरै नै त्यो ब्रेन वास गरिरहेको स्थिति पनि छ। र मेरो चाहिँ जर्नी आफूले जस्तो देखिरहेको छ रियल होस् भन्ने चाहन्छु र त्यही रियल जर्नीलाई चाहिँ सबैमाझ उतार्नको लागि चाहिँ मैले भिडियो पनि बनाइरहेको हुन्छु। र यो जर्नी साँच्चीकै अप्स एन्ड डाउन्स त छ नै होइन, त्यसबाट पनि आफूले आफ्नो गल्तीहरूबाट आफ्नो भोगाइहरूबाट धेरै कुरा सिकिन्छ। यो भोगाइबाट अरू भाइ बहिनीहरूले जुनियरहरूले पनि केही सिकुन् भन्ने उद्देश्यले चाहिँ मैले निरन्तर आफ्नो तर्फबाट इफोर्ट दिइरहेको छु र त्यही इफोर्ट चाहिँ अब कन्टिन्युटी हुने पनि छ। र अहिले चाहिँ एक्जामले गर्दाखेरि पनि थोरै डिस्टर्बेन्स भइरहेको छ। हुन त यो फेरि अब ब्याक टु बोर्ड इक्जामतिरै जाउँ होइन। अब कमन इन्ट्रान्स पनि जुन भाइ बहिनीहरूको कमन इन्ट्रान्स 2026 आउँदैछ, त्यसको लागि 100 दिन मात्रै बाँकी छ र मेरो चाहिँ फाइनल इयरको लागि 25 दिनको टाइम लगभग बाँकी छ। र यो एन्ट्रान्स प्रिपेरेसन र यो एमबिबिएस फाइनल इयरको प्रिपेरेसन गर्दै गर्दाखेरि चाहिँ आफूलाई चाहिँ धेरै चेन्जेस भएको जस्तो महसुस हुँदो रहेछ। पहिला मैले चाहिँ सबै यदि फर्स्ट इयर सेकेन्ड इयरको जुनियरहरूले हेरिरहेको छ भने यो भिडियो चाहिँ तिमीहरू पहिलेदेखि कि त गोल्ड मेडल ल्याउन एचिभ गर, गोल्ड मेडल ल्याउन ट्राई गर, नत्र चाहिँ जस राम्रोसँग पास हुने तर राम्रो डक्टर बन्नुपर्छ, राम्रो प्र्याक्टिकल नलेज हुनुपर्छ। अहिले चाहिँ अब कम्पिटिसन टफ छ। अब यहाँ यो स्कुलको टपर अथवा यो लुम्बिनी मेडिकल कलेजको टपर, यो क्लासको टपर, यो फर्स्ट सेकेन्ड भनेर त्यसले केही अर्थ राख्दैन। पछि इन्ट्रान्समा नाम निक्लिएन भने चाहिँ त्यसले केही अर्थ राख्दैन। त्यही भएर चाहिँ नलेज चाहिँ जतिसक्दो एक्वायर गर्नुपर्छ। र अब सक्छु भने त गोल्ड मेडल ल्याऊ होइन, एउटा पुरै टोटल ब्याचमा एकजनाले मात्रै पाउँछ। मैले जहाँसम्म देखिरहेको छु केयुबाट चाहिँ सब्जेक्ट वाइज गोल्ड मेडल हुँदैन। मलाई पनि पहिले एमबिबिएस जोइन हुँदाखेरि चाहिँ अब आइएम त पाइएन, तर एलएमसीमा भए पनि मलाई आफूलाई एडजस्ट गर्न टाइम लागेको थियो, कस्तो ठाउँमा आएँ जस्तो लाग्थ्यो। अनि जे होस् ठिकै छ भन्ने लागेपछि चाहिँ बुझ्दै गर्दाखेरि चाहिँ अनि अर्को भनेको चाहिँ मलाई गोल्ड मेडल ल्याउनै ठुलो इच्छा थियो। त्यसको लागि चाहिँ म एक महिना पढ्न पनि पढेँ होइन। अनि त्यो एक महिना चाहिँ धेरै नै पढेँ, जस मलाई गोल्ड मेडल ल्याउनु छ भन्नेवाला एउटा फिल हुन्थ्यो। अनि त्यसपछि चाहिँ लकडाउन पनि भयो। हुन त लकडाउनमा पनि अलिकति पढ्न त पढिरहेको थियो, तर पनि पछि ठ्याक्क त्यो कोभिडको लहरले गर्दाखेरि मलाई पनि त्यो कोभिडको लहरले समात्यो। र त्यसै गरेर ठ्याक्कै बोर्ड इक्जाम, फर्स्ट इयरको बोर्ड इक्जामको बेलामा चाहिँ म कोभिड इन्फेक्टेड भएँ। र आज जसो चाहिँ बोर्ड इक्जामको नोटिस आएको थियो, पर्सि जसो चाहिँ म कोभिड प्लस टाइफाइड दुइटै लागेर म घर गएर 20-22 दिन चाहिँ घरै बसेर अनि त्यो फर्स्ट इयर चाहिँ फर्स्ट इयर युनिभर्सिटी इक्जाम भनेको चिल टाइपले बित्यो होइन। अब पढेको त 20-22 दिनमा केही पढेको त छैन होइन, अब पढ्न सक्ने कुरा पनि थिएन। अनि लास्टमा होस्टेलमा चाहिँ त्यो इक्जामको एक दिन अगाडि आएर चिलमै इक्जाम दियो, कसरी दियो के गरियो थाहै छैन फर्स्ट इयरको इक्जाम। अनि त्यो कुराले गर्दाखेरि मलाई अब त्यो गोल्ड मेडल ल्याउन छ भन्ने जुन ब्याक अफ the माइन्डमा थियो, तर त्यो अब सम्भव थिएन। अब त्यही भएर लाइफमा चाहिँ अब सबै चाहेको कुराहरू पुरा हुन्छ भन्ने चाहिँ छैन होइन। त्यो कुरा पनि बुझाउन जरुरी छ होइन। अब त्यो भन्दै गर्दा आफ्नो तर्फबाट इफोर्ट चाहिँ दिनुपर्छ। कोही कुनै बेलामा चाहिँ आफ्नो तर्फबाट इफोर्ट पनि नपुगेको हो जस्तो पनि फिल चाहिँ हुन्छ बेला बेलामा होइन। तर त्यो चाहिँ हुन त त्यो हेल्थ नै बिग्रिसकेपछि अब अरूलाई दोष लाएर त केही पनि भएन। हुन त कहिलेकाहीँ हामीले अरूलाई पनि ब्लेम गर्छौँ, कुनै पर्सनलाई, कुनै सिचुएसनलाई, इन्भाइरोमेन्टलाई ब्लेम गर्छौँ, तर हामी सबै कुराको जिम्मेवार चाहिँ हामी आफै नै लिनुपर्छ भन्ने मैले बुझेको छु अहिलेको जर्नीसम्म। र त्यो लेभलको म्याचुरिटी अहिले आएको छ र यो पोइन्टमा आइपुग्दासम्म चाहिँ यो I want to improve myself होइन। आजको पवन र भोलिको पवन बेटर हुनुपर्छ, त्यही नै इच्छा हुन्छ। अरूसँग कम्पेयर गरेर लाइफ अगाडि बनाउनुभन्दा हिजोको आफू कस्तो थियो र आजको आफू चाहिँ कस्तो छु त्यसलाई डिटरमाइन गर्नुपर्छ। बिहान उठ्दाखेरि चाहिँ आफूले त्यो लाइफलाई चाहिँ कसरी अगाडि बढाउनुपर्छ, धेरै भविष्यको सोचेर पनि हुँदैन। मैले चाहिँ पहिला एकदमै धेरै ओभर थिङ्किङ पनि गरिरहेको हुन्थेँ, तर त्यो ग्रेजुअल्ली चाहिँ त्यो बानी पनि बिस्तारै हट्दै गएको छ होइन। हुन त आफूले चाहे अनुसार चाहिँ सबै कुरा अगाडि बढ्दैन, तर आफ्नो तर्फबाट इफोर्ट दिनुपर्छ, 100% दिन सक्नुपर्छ। र त्यही अनुरूप चाहिँ अहिले चाहिँ म एमबिबिएस फाइनलीमा आउँदासम्म चाहिँ त्यो कुराहरू धेरै त्यो कुराले फिल हुन्छ। अनि त्यसै गरेर अब सेकेन्ड इयर थर्ड इयरको इक्जाम पनि अब त्यो एउटा gold medal back of the माइन्डमा थियो, त्यो गोल्ड मेडल ल्याउने सपना सपनामै रह्यो होइन। अनि त्यसपछि चाहिँ सेकेन्ड इयर थर्ड इयर पनि कसरी गयो थाहै भएन होइन। हुन त पढ्न त पढिरहेको, तर बिचमा चाहिँ अलिकति आफू धेरै नै त्यो ट्र्याकबाट डेभिएट भएको हो कि जस्तो पनि लाग्थ्यो, पढाइ पनि कता कता छुटेको हो कि होइन। त्यो ब्याक अफ the mind चाहिँ मलाई यो गर्नु थियो जस्तो लाग्थ्यो, तर त्यो आफू त्यो भइरहेको थिएन होइन, त्यो सर्कमस्टान्सले गर्दाखेरि। र त्यो भन्दै गर्दा चाहिँ अब आफू हिम्मत हार्ने कुरा त भएन, कस्तो सुकै अवस्थामा पनि आफूले हिम्मत चाहिँ हार्नु हुँदैन होइन। त्यो कुरा पनि फिल गर्नुपर्छ। अनि लाइफ भनेको सबै त्यही नै हो। जे होस् अहिलेसम्म आइपुग्दाखेरि चाहिँ म हिजो क्लास 7-8 मा पढ्दाखेरि चाहिँ म न्यु होराइजनमा पढ्थेँ, 5 सम्म चाहिँ म अर्घाखाँचीमै पढायो। त्यसपछि चाहिँ बुटोलमा बाबाले चाहिँ होराइजनमा पढाउनुपर्छ छोराछोरीलाई भन्ने त्यो बाबाको मेहनत थियो, पहिलेदेखिको चाहना पनि थियो। त्यही अनुसार चाहिँ त्यो कुरालाई पुरा गर्नको लागि पनि मलाई चाहिँ आफूलाई मन थिएन होइन, तर न्यु होराइजन भनेको एकदमै राम्रो स्कुल हो भन्ने त सबैलाई थाहा भएकै कुरा थियो होइन। त्यो कुराहरू चाहिँ फिल हुन्थ्यो कि जे होस् राम्रो गर्नुपर्छ भन्ने हुन्थ्यो। र त्यो 7-8 मा चाहिँ एकजना म चाहिँ पहिलेदेखि जे होस् पढाइमा राम्रो अनि फर्स्ट सेकेन्ड भइराख्ने, अनि त्यो बेलामा तर बोल्न भनेपछि जिरो, जुन कम्युनिकेसन स्किल केही पनि छैन होइन। अहिले चाहिँ यसरी बोल्न सकिरहेको छु। अहिले चाहिँ मलाई कोहीसँग फेस गर्न केही डर लाग्दैन होइन। यो पनि एउटा ग्रोथ हो, आफ्नो सबैको एउटा ग्रोथको एस्पेक्ट हुन्छ। आफ्नो हिजोको आफू र आजको आफूलाई कम्पेयर गर्नुपर्छ, न कि अरूसँग। हुन त अरूसँग कम्पेयर पनि गर्नुपर्छ होइन, इन अ पोजिटिभ वे, तर जे होस् यो यहाँसम्म आउँदाखेरि चाहिँ मैले जे होस् म ग्रोथ गरिरहेको छु है भन्ने चाहिँ फिल हुन्छ। त्यो कुराहरू चाहिँ फिल हुनुपर्छ। त्यो 7-8 मा चाहिँ केही बोल्न नजाने, एकचोटि चाहिँ कुनै म जस बाहिरी संसार त थाहा थियो, तर यो पिपल इन्टरेक्सनहरू कम्युनिकेसन केही पनि थिएन। एकचोटि वक्तृत्व कला भएको थियो, त्यसमा चाहिँ म भाग लिन्छु भनेर सरहरूले चाहिँ जबरजस्ती पुस गर्नुभएको थियो। मलाई बोल्न चाहिँ एकदमै मनै नलाग्ने, अनि त्यति बेला चाहिँ एकदम कामेर डराएर मैले एक शब्द पनि नबोलिकन आएको थिएँ। र त्यो भइसकेपछि अब पछि चाहिँ म एक दिन राम्रोसँग बोल्ने हुन्छु भन्ने त्यो चाहिँ हुन्थ्यो, तर स्टेज चढ्दाखेरि डर लाग्ने। र अहिले चाहिँ त्यो कुरा एकदमै रिभर्स भइसकेको छ होइन। हुन त त्यो कुराहरू सम्भव कसरी भयो भन्दाखेरि आफूलाई चाहिँ त्यो कम्फर्ट जोन जुन थियो त्यो कम्फर्ट जोनबाट आफूलाई बाहिर निकाल्नै पर्दो रहेछ। सबै कुराको लागि चाहिँ त्यही नै हो, लाइफको एउटा पाटो पनि हो र सबै कुराको लागि त्यही नै हो। र यहाँसम्म आइपुग्दाखेरि चाहिँ धेरै कुराहरू चाहिँ कहिले जानेर कहिले नजानेर गल्ती पनि हुन्छन्। हुन त कसैलाई चोट पुर्याउने उद्देश्य पनि छैन र सबैलाई चाहिँ राम्रो गरौँ भन्ने उद्देश्य मेरो रहन्छ र पछि पनि त्यही नै हुन्छ। र जस्ट मेरो यो युट्युबमा जोडिनु भएको साथीहरू चाहिँ फर्स्ट इयर सेकेन्ड इयरमा पढ्दै हुनुहुन्छ भने चाहिँ जे होस् राम्रोसँग नलेज एक्वायर गर्नु होला। बेसिक साइन्सलाई चाहिँ हेलाक नगर्नु होला होइन। बेसिक साइन्स भनेको के हो त्यो चाहिँ मैले थर्ड इयर फाइनल इयरमा आएपछि चाहिँ सबै कुरा बेसिक नै रहेछ, 80-90% भनेको त बेसिक नै रहेछ, अहिले त जस्ट म्यानेजमेन्टको कुराहरू मात्रै थपेको रहेछ भन्ने जस्तो लाग्छ। त्यही भएर चाहिँ आफूले चाहिँ बेसिकमा खासै वास्ता गरेको थिएन, बेसिक किनै हुन्छ र भन्ने जस्तो लाग्थ्यो। तर पछि बुझ्दै जाँदाखेरि बेसिक साइन्स भनेको चाहिँ सबै कुरा रहेछ, त्यही भएर चाहिँ बेसिकलाई ख्याल गर्नुपर्छ। र अब इन्ट्रान्सको भाइ बहिनीहरूले पनि त्यो कुराहरू चाहिँ यो 3 महिना यो 100 दिनको टाइमलाई चाहिँ जति सक्यो युटिलाइज गर्नुपर्छ। बिहान उठेदेखि चाहिँ त्यो अटो पाइलट मोडमा भएको जिन्दगीलाई चाहिँ अलिकति ट्र्याकमा ल्याउनुपर्छ। आफूलाई जसरी सजिलो हुन्छ। मलाई चाहिँ यो बाहिर बसेर यसरी पढ्न चाहिँ रमाइलो लाग्छ होइन। यस्तो ठिक छ। मेरो चाहिँ यो अहिले स्टडी टेबल यो भइरहेको छ र यसरी म इन्ट्रान्सको बेलामा पनि यसरी नै पढ्थेँ र अहिलेको माहौल पनि यस्तै नै छ। पानी आएको भएर अलिकति चिसो छ आज चाहिँ। बस्न चाहिँ रमाइलो छ जे होस् पाल्पामा एकदमै रमाइलो छ है। र यस्तै गरेर पढ्न चाहिँ पर्छ होइन, नपढिकन आजकल केही पनि हुँदैन। र अब चाहिँ थोरै यो मेरो स्टडी टेबल भइ नै हाल्यो। यस यहाँ पढेर पढ्न मजा आउँछ। इन्ट्रान्सको डेज पनि सिमुलेट हुन्छ र मेरो यो रुम पनि भद्रगोल छ होइन, जे होस् यस्तै नै छ रुम पनि, व्यवस्थित त छैन, सानो रुम छ तर जे होस् आफूलाई चाहिने स्पेस चाहिँ छ। मैले चाहिँ आफै पकाएरै खान्छु। धेरै साथीहरूले चाहिँ त आफै पकाएर खान्छस् भन्दै टाइम लस हुँदैन भनेर सोध्नुहुन्छ, तर ठिकै छ, चलिरहेको छ, टाइम लस चाहिँ त्यस्तो हुँदैन होइन। त्यो पहिला चाहिँ अलिकति अप्ठ्यारै लाग्थ्यो आफै पकाएर खानको लागि, र अहिले चाहिँ खासै त्यस्तो फरक पर्दैन। बिहान उठेदेखि चाहिँ अब आफूले पढ्यो अनि खाना बनाउनु छ भन्ने हुन्छ। हुन त पहिलेदेखि मलाई खाना बनाउन मन लाग्छ होइन, म चाहिँ खाना बनाइरहेकै हुन्छु। अनि त्यो भइसकेपछि खासै अप्ठ्यारो पनि हुँदैन, यस टाइम म्यानेज भइरहेको हुन्छ, त्यस्तो फरक पर्दैन। अनि अर्को कुरा भनेको चाहिँ अब सबै यही नै हो, यो जर्नी चाहिँ अहिले सम्झिँदाखेरि चाहिँ सबै त्यो पहिलाको बालापनको कुराहरू याद आउँछ, त्यो आमाले बाबाले मेरो लागि चाहिँ मिहिनेत गरेको कुराहरू सबै याद हुन्छ। र त्यो चाहिँ अब यो फाइनल इयरमा चाहिँ त्यो म यो second year third year first इयरदेखि अलिकति त्यो बोर्ड इक्जामलाई पनि टेस्टको जस्तो रूपमा लिएर एक्जाम दिएको जस्तो आफूलाई फिल हुन्छ। अहिले चाहिँ जस्तो म फिल गरिरहेको छु, त्यो पहिला बिचमा 2-3 वर्ष लस्ट भएको पवन चाहिँ अहिले ब्याक भइसकेको छ भन्ने आफूलाई फिल भएको छ यो 1 महिना 1.5 महिना 2 महिना यो फाइनल इयरमा आइसकेपछि चाहिँ। र छिटै नै अब आफूले खोजेको कुराहरू, आफूले चाहेको कुराहरू पनि बिस्तारै ट्र्याकमा आइ नै हाल्छ। आजकल चाहिँ म हुन त पहिल्यैदेखि भगवानमा विश्वास गर्ने एकदमै धेरै आस्तिक मान्छे हो, तर अहिले चाहिँ यो पोइन्टमा धेरै नै सबै कुरा चाहिँ गड्स प्लान अनुसार हुन्छ जस्तो लाग्छ होइन। हुन आफूले इफोर्ट चाहिँ दिइराख्नुपर्छ, गड्सको प्लान एउटा हुन्छ, त्यही अनुसार अगाडि बढ्नुपर्छ, सबै आफ्नो तर्फबाट बेस्ट दिनुपर्छ। अरू सबै भनेको चाहिँ अब यो गडकै इच्छाले अगाडि बढ्छ होइन। त्यही भएर चाहिँ आफ्नो तर्फबाट बेस्ट दिने, अरू सबै चाहिँ लिभ रेस्ट टु गड भन्छ नि, त्यही नै हुनुपर्छ। र इन्ट्रान्सको डेजमा पनि त्यही नै हो। अब धेरै कुराहरू हुन्छ, माइन्डमा धेरै कुराहरू खेल्छ, त्यो माइन्ड नेगेटिभ एनर्जीलाई चाहिँ कसरी कटअप गर्ने, आफूलाई बिहान उठेदेखि चाहिँ कसरी त्यो ब्याटल फिल्डमा पुस गर्ने होइन। यो ब्याटल फिल्डमा पुस गर्दाखेरि चाहिँ आफ्नै एउटा साइडलाई चाहिँ एनिमी र आफ्नै एउटै साइडलाई चाहिँ एज अ वारियरको रूपमा चाहिँ फाइट गर्न सक्यो भने रमाइलो हुन्छ जिन्दगी चाहिँ। यो अब अहिले फर्स्ट इयर सेकेन्ड इयरमा पढ्ने भाइ बहिनीहरूले पनि लाइफलाई चाहिँ इन्जोय चाहिँ मस्त गर्नुपर्छ होइन। धेरै मेमोरिजहरू बनाउनुपर्छ, साथीहरू बनाऊ, अनि त्यसपछि यो ब्याड कम्पनीमा नबस होइन, साथीहरू राम्रोसँग बनाऊ, गर्लफ्रेन्ड बनाउनुपर्छ, बोयफ्रेन्ड बनाउनुपर्छ भन्ने नै छैन। हुन त त्यो पोइन्ट अफ टाइममा चाहिँ आफूलाई रियलाइज भयो भने कोही त्यस्तो भेटियो भने बनाएको राम्रो हुन्छ होइन, सँगै ग्रो गरेको राम्रो हुन्छ। तर त्यो भन्दै गर्दा चाहिँ आफू कसैको पछाडि लागेर भन्नु पर्दैन, आफूलाई चाहिँ बेटर गराउनुपर्छ, आफ्नो लाइफलाई चाहिँ बेटर गराउँदाखेरि चाहिँ राम्रो देखिन्छ होइन। त्यो कुराहरू चाहिँ फिल गर्नुपर्छ। अनि त्यसै गरेर चाहिँ लाइफलाई इन्जोय गर्नुपर्छ। रक्सी चुरोट खानैपर्छ इन्जोय गर्नको लागि भन्ने त केही पनि छैन होइन। म चाहिँ अब एमबिबिएस फाइनल इयरमा आइसक्दा पनि 1 पफ अफ सिगरेट होइन, अनि 1 pint of alcohol, 1 drop of alcohol पनि नखाइकन अहिलेसम्म चलिरहेको छ होइन। हुन त एमबिबिएसको जुन इन्ट्रान्स प्रिपेरेसन गर्ने भाइ बहिनीहरूले चाहिँ एमबिबिएस फिल्ड भनेको एकदम नोबल प्रोफेसन हो, यहाँको मान्छेहरू पनि त्यस्तै डिसिप्लिन वेमा बस्छन् होला भन्ने लागिरहेको हुन्छ होला, तर त्यस्तो हुँदैन। यहाँको चाहिँ आइसकेपछि थाहा हुन्छ कि यो सबै कुराहरू भनेको आफूले जस्ट सोचेर देखेको एकदमै फरक हुन्छ, एक्सपेक्टेसन रियालिटी हुनेवाला छ। त्यो चाहिँ त्यही भएर चाहिँ जस्ट पार्टी गर्दैमा, क्लब जाँदैमा रमाइलो हुन्छ भन्ने चाहिँ रमाइलो गर्ने धेरै बाटाहरू छ, त्यो चाहिँ आफूले राम्रोसँग निहाल्नुपर्छ। ब्याड कम्पनीमा नफस, राम्रो साथीहरू बनाऊ, घुम, रमाइलो गर, तर दिनको 2-3 घन्टा चाहिँ मिनिमम पढ्नुपर्छ। एमबिबिएस जोइन गरिसकेपछि अब इन्ट्रान्सको लागि त जति सकिन्छ मिहिनेत गर्नु पर्यो। हुन त इन्ट्रान्समा चाहिँ मार्क्सले म्याटर गर्छ है, मार्क्सले म्याटर गर्ने भनेको एउटा इन्ट्रान्समा हो होइन। अरू बेलामा चाहिँ मार्क्सले कि त गोल्ड मेडल ल्याउनुपर्छ, त्यसले म्याटर गर्छ होइन।
गोल्ड मेडल ल्याउनको लागि चाहिँ दिनरात नभनी पढ्नुपर्छ। अब सबै कुरा ख्याल गर्नुपर्छ, हेल्थको लागि पनि ख्याल गर्नुपर्छ, त्यसै गरेर अरू धेरै पाटाहरू छ, फ्यामिली कुराहरू, मेन्टल स्ट्रेन्थ, सबै कुराहरूलाई ध्यान दिएर बल्ल त्यो गोल्ड मेडल हासिल हुन्छ। अब त्यो चाहिँ सबैको बसको कुरा पनि छैन, सबैको त्यो भाग्यमा लेखिएको पनि नहुँदो रहेछ। त्यही भएर चाहिँ त्यो कुरा ख्याल राख, नलेज चाहिँ जति सक्यो एक्वायर गर अनि लाइफलाई चाहिँ अगाडि बढाउनुपर्छ। हिजोको आफू आजको आफूमा कम्पेयर गर्नुपर्छ। जस्ट ग्रोथ चाहिँ हुनु पऱ्यो, स्टडी हुनु भएन। आफूलाई चाहिँ जुन कुरा गर्नु डर लाग्छ त्यही कुरा गर्नुपर्छ होइन, त्यही कुरा गर्दा रमाइलो हुन्छ। अनि यो अरूलाई चाहिँ मोटिभेट गर्न सकौँ, जस्ट एउटा असल नागरिक बन्न सकौँ, असल छोरा बन्न सकौँ, असल सिनियर बन्न सकौँ भन्ने मेरो उद्देश्य नहुनु छ। र यस्तै उद्देश्य सबैले लिएर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। र यसैसँगै चाहिँ यो भिडियो अलिकति लामो पनि भयो। हुन त मेरो रियल जर्नी, अथेन्टिक जर्नी चाहिँ यो सबैलाई देखाउँ भन्ने उद्देश्यले चाहिँ सेयर गरेको। अब अझै मेहनत गर्नुपर्छ मेरो साइडबाट पनि र जुनियरहरूले पनि त्यसै अनुसार मेहनत गर र जसले चाहिँ एउटा सिट डिजर्भ गर्छ होइन, जसले चाहिँ एउटा सिट चाहेको छ उसले चाहिँ सिट डिजर्भ गर्ने लायकको काम गर्छौँ भन्ने आशा पनि लिएको छु। र सबैले चाहिँ मेरो नाम निक्लियो अथवा म चाहिँ राम्रो डक्टर भएँ भनेर चाहिँ भनेको सुन्न पाइयोस् भन्ने मात्रै मेरो कामना हो। र त्यही अनुसार अगाडि बढ्नुपर्छ, लाइफलाई चाहिँ रमाइलो गर्नुपर्छ। अहिले पनि मलाई त्यो प्रेसर त लागिरहेको छ, फर्स्ट टाइम चाहिँ university exam first year second year third year त थाहै छैन होइन, फर्स्ट टाइम चाहिँ जो I am back to my original track जस्तो लाग्छ। अहिले चाहिँ फिल गरिरहेको छु कि युनिभर्सिटीको एक्जाममा चाहिँ सबै कुराहरू बिर्सिएर मोबाइल कट अफ गरेर, फ्रेन्ड्स कट अफ गरेर, अन्डरग्राउन्ड भएर साथीहरूले पढ्छन् होइन, त्यो किन पढ्छन् जस्तो लाग्थ्यो होइन फर्स्ट सेकेन्ड इयरतिर चाहिँ। अहिले चाहिँ फिल गरिरहेको छु किन पढ्दा रहेछन् भन्ने। र आफूले चाहिँ त्यही अनुसार मिहिनेत गरिराख्नुपर्छ। त्यही अनुसार त्यही गऱ्यो भने चाहिँ लाइफ चाहिँ राम्रै हुन्छ। होस्, आफ्नो तर्फबाट बेस्ट दिने ट्राई गर, लिभ रेस्ट गर। र यति भन्दै चाहिँ आजको भिडियो अन्त्य गरेर नमस्ते, धन्यवाद।